क्यानाडामा खालिस्तान समर्थकहरूले जनमत संग्रह सुरु गरेका छन्। आइतबार हजारौं सिखहरू क्यालगरी अल्बर्टा प्रान्तको म्युनिसिपल प्लाजामा भेला भएर जनमत संग्रहमा मतदान गरेका छन्। उक्त कार्यक्रममा भारत विरुद्ध उत्तेजक नाराबाजी गरिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। किल इन्डिया र दिल्ली बनेगा खालिस्तानको नारा लगाइएको थियो। स्थानीय अमेरिकी कूटनीतिक नियोगको ठीक अगाडि भारतले चरमपन्थी समूह घोषणा गरेको सिख फर जस्टिस SFJ ले जनमत संग्रह आयोजना गरेको हो। नयाँ दिल्लीले क्यानाडाको विदेश मन्त्रालयमा भारत विरोधी घटनाको विरुद्धमा उजुरी दिएको थियो। यसका बावजुद पनि जस्टिन ट्रुडोको प्रहरीले यसलाई रोक्न कुनै कदम नचालेको भन्दै भारतले असन्तुष्टि व्यक्त गरेको छ। भारत विरोधी नारा लगाइँदा समेत क्यानाडा प्रहरी मूक दर्शक बनेको भारतीय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। अल्बर्टाका सिख समुदायका सदस्यहरूको सहभागितामा बिहानैदेखि सुरु भएको जनमत संग्रह साँझसम्म पनि चलेको थियो। अल्बर्टामा सिखहरूको ठूलो जनसंख्या छ। क्यानाडाका 10 लाख सिख मध्ये करिब 1 लाख त्यहाँ बस्छन्। प्रख्यात खालिस्तानी नेता हरदीप सिंह निज्जरको परिवारले पहिलो मतदान गरेका थिए। निज्जरको 28 जुन 2023मा क्यानाडाको ब्रिटिस कोलम्बियाको सरेमा गोली हानी हत्या गरिएको थियो। हत्या गरिएका 9 क्यानाडाली सिख मध्ये निज्जर खालिस्तान समर्थक प्रमुख नेता थिए। लखवीर सिंह रोडे र तलविन्द सिंह परमार जस्ता व्यक्तिहरू पनि यो सूचीमा परेका छन्। निज्जरको ज्यान लिएपछि नै भारत र क्यानाडाको सम्बन्ध चिसिएको थियो। क्यानाडाले आफ्नो नागरिकको ज्यान जानुमा विदेशी सरकार सहभागी हुनुले त्यसले क्यानाडाको सार्वभौम सत्तामा चुनौती दिएको बताउँदै भारतलाई यस विषयमा जवाफदेही बनाउने त्यहाँका प्रधानमन्त्री जस्टिन ट्रुडोले बताएका थिए। त्यस लगतै क्यानाडाले भारतको कूटनीतिज्ञलाई देश निकाला गर्दा भारतले पनि क्यानाडाको एक कूटनीतिज्ञलाई देश निकाला गरिदिएको थियो। क्यानाडा स्थित सिख समुदायले हरदीप सिंह निज्जरको हत्याको विषयमा यस घटनामा भारतको गुप्तचर एजेन्सी रको हात भएको आरोप लगाएका छन्, तर भारतले क्यानाडामा भएको यस्ता घटनाको विषयलाई खण्डन गरेको छ। भारतले उल्टै सिख समुदायका दर्जनौं खालिस्तानी समर्थक जसलाई आतंकवादीको सूचीमा राखिएको छ, उनीहरू क्यानाडामा स्वतन्त्र रूपमा त्यहाँको नागरिकको रूपमा हिँडिरहेको बताएको छ। पछिल्लो समय भने दुई देशको कूटनैतिक सम्बन्ध सुधार उन्मुख नै देखिएको छ। दुवै देशले निज्जर प्रकरणलाई बिर्सने प्रयास गरेका छन्। क्यानाडाको माटोमा भइरहेको भारत विरोधी जनमत संग्रहको बारेमा क्यालगरीको भारतीय क्यानाडाली मेयर ज्योति गोन्डेकले यसलाई रोक्ने अधिकार उनको हातमा नरहेको बताएका छन्। म्युनिसिपल प्लाजा सार्वजनिक ठाउँ भएकाले धेरै गतिविधिहरू हुन्छन्, उनले भनेका छन्। यहाँ भएका घटनाहरू रोक्न हामीलाई अनुमति वा स्वीकृति छैन। मानिसहरू जब चाहन्छन् एक समुदायको रूपमा भेला हुन सक्छन् र तिनीहरूले जे चाहन्छन् गर्न सक्छन्। यो हामीले नियन्त्रण वा निगरानी गर्न सक्ने कुरा होइन। खालिस्तान आन्दोलन भारतबाट पन्जाब प्रान्तलाई अलग्याउने अभियानसँग सम्बन्धित छ। वास्तवमा खालिस्तानको अर्थ खालसाको भूमि हो। खालसा भनेको सिख हुन्, अर्थात् खालिस्तान अभियानमा लागेकाहरूले पन्जाबलाई सिखहरूको देश बनाउन चाहन्छन्। सन् 1940मा सबैभन्दा पहिला खालिस्तान शब्दको प्रयोग भएको मानिन्छ, तर यसअघि सन् 1929मै शिरोमणि अकाली दलका तारा सिंहले सिखका लागि छुट्टै देश बनाउन माग गरेका थिए। अर्थात् खालिस्तानको कथा 31 डिसेम्बर 1929 देखि नै सुरु भएको बताइन्छ।